आज बुटोल उपमहानगरपालिकाभित्र बुटोलमा रहेका 40वटा सामुदायिक विद्यालयहरूका प्रहरीहरूसँग दुईवटा विषयमा छलफल भएको छ। एउटा त यो 3 कक्षासम्म अपाङ्ग भएका विद्यार्थीहरू खोजी गर्ने र तिनीहरूलाई केही मात्रामा सहयोग गर्ने जुन केन्द्रीय सरकारको नीति छ त्यो अनुसार सबै विद्यालयमा 3 कक्षासम्म अपाङ्गता भएका विद्यार्थीहरू कति छन् त्यसको बारेमा विद्यालय तहले त्यसको खोजी गर्ने, तथ्याङ्क राख्ने र ती नामहरू समावेश गरेर नगरपालिकामा, बुटोल उपमहानगरपालिकामा पठाउने गरी आज छलफल भएको छ भने बुटोल उपमहानगरपालिकाबाट 40वटा सामुदायिक विद्यालयहरूलाई त्यहाँका छात्राहरूलाई 10 महिना पुग्ने गरी 11,164 छात्राहरूलाई चाहिँ सेनेटरी प्याड वितरण गरिएको छ र एउटा विद्यार्थीले 20 प्याकेट भन्नुको मतलब एक प्याकेटमा 8वटा हुन्छ भनेपछि 160 पिस चाहिँ 10 महिनाको लागि एउटा छात्रालाई हामीले उपलब्ध गराउँछौँ। त्यो अनुसार विद्यालयलाई वितरण गरिएको छ। यो सेनेटरी प्याड वितरण गर्ने सरकारको नीति लक्ष्य नै हो, तर यो पटक हामी कहाँ बजेट गत सालको बजेट आउँदा त्यो टेन्डर प्रक्रिया विधि मिलाउँदा मिलाउँदै ढिलो भएर बुटोल उपमहानगरपालिकाले आफ्नो बजेट छुट्याएर यो काम गरेको छ। आगामी दिनमा केन्द्रबाट आउने बजेटबाट हामीले यसलाई प्रक्रिया पुर्याएर अगाडि बढाउनेछौँ। तर यो सबैभन्दा झन्झटिलो, विधि पुर्याउन गाह्रो र अप्ठ्यारो काम चाहिँ यो सेनेटरी प्याड वितरण भएको हुनाले यसलाई सबै प्रक्रिया पुर्याउँदा ढिलो भएको छ। हामीले सकेसम्म केन्द्रमा विद्यालयको विद्यार्थी सङ्ख्याको आधारमै विद्यालयमा रकम दिन पाएर विद्यार्थीहरूका लागि विद्यालय तहमै खरिद हुन मिले पनि ठिक हुन्थ्यो भन्ने प्रयास पनि गरेको हो, तर यो सम्भव भएन। यो स्थानीय पालिकाले आफै गर्नुपर्ने भएका कारणले यो चाहिँ काम गर्दा अरू कामभन्दा यसमा अलिकति सबै प्रक्रिया पुर्याउँदा समय लागेको छ। समुदायभित्र जो 3 कक्षासम्मका अपाङ्ग विद्यार्थीहरू हुनुहुन्छ तपाईँहरूले विद्यालय तहमा जानकारी गराउनुहोस्, तब सबैले सहयोग गर्नुहोस् र ती विद्यार्थीहरू नेपाल सरकारले दिने सुविधाबाट नछुटाउनु, यसका लागि सबैको सहयोग होस् भन्न चाहन्छु।